ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदकर्मोपनिषदै गायन्ति यं सामगा। ध्यानावसततगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तन्न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्या प्रसादद्वक्ष्यामि नारायण कथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। ॐ श्री स्वस्थानी परमेश्वरै देव्यै नमो नमः। परम आदरणीय श्रद्धालु भक्तजनहरू, अब आजको श्री स्वस्थानी परमेश्वरी भगवती माताको दिव्य कथा श्रवण गर्ने क्रममा आज हामी 29औं अध्यायको कथा सत्रमा छौँ। सबै भक्तजनहरूले हातमा फूल चन्दन जे छ सो चिजलाई लिएर नमन टक्र्याएर भगवतीको दिव्य कथा चरित्रलाई श्रवण गर्न हुन अनुरोध गर्दछु। ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। अथ 29 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि चन्द्रावतीले बगाएका 8 रोटीमा 4 रोटी नागिनीहरूले पाएर हातमा लिइकन यस्तो अपूर्व रोटी कसले बगाएछ? मेरा पनि पति छैनन्, 12 वर्ष भयो, कहाँ गए पत्ता छैन। उनलाई नखुवाइकन एक्लै कसरी खाउँ? उनको खबर गरौँ अनि दुई दुई रोटी बाँडेर खाउँला भनिकन गण्डकी नदी नाला सबै स्थानमा खबर गर्दै गइन्। तिनै 8 रोटी मध्ये 4 रोटी नागले पाएर कस्तो अपूर्व रोटी पाए, यो मेरी स्त्रीलाई नखुवाई एक्लै कसरी खाउँ? म परदेश हिँडेको पनि 12 वर्ष भयो, अब घर गइकन दुई दुई रोटी बाँडेर खाउँला भनिकन घर जान लाग्दा शाली नाम गरेको नदी र समुद्रको दोभानमा श्री स्वस्थानी परमेश्वरीको प्रसाद स्वरूपमा त्यो रोटीको प्रतापले नाग र नागिनीहरूको भेट भयो। अनि नागिनीले प्रसन्न भएर भनिन्, हे स्वामी, मलाई एक्ली छाडेर यतिका दिन सम्म कहाँ जानु भएको थियो? मेरो भाग्यले आज तपाईँको दर्शन पाएँ, कसैले बगाएको यो 4 रोटी पाएँ, त्यो तपाईलाई नखुवाइकन एक्लै कसरी खाउँ, दुई दुई बाँडेर खाउँला भनिकन गण्डकी नदी नाला सबैतिर खोज्दै हिँडेकी हुँ। बल्ल सन्तोष भयो, लौ खानुहोस् भनिकन आफूसित भएको 4 रोटीमा 2 रोटी दिइन्। अनि नाग भन्दछन्, हे स्त्री, त्यस्तो 4 रोटी मैले पनि पाएको छु, तिमीलाई नखुवाइकन एक्लै कसरी खाउँ, दुई दुई रोटी बाँडेर खाउँला, बरु घर जाउँ भनेर आए, तिम्रो मुख देखेर सन्तोष भयो प्यारी, लौ खाऊ भनेर अर्थात् भनेर आफूले पाएका 4 रोटीमा 2 रोटी दिए। दुवै स्त्री पुरुषले खाइसकेर नागिनी नागका काखमा बसिकन आनन्दले रहिकन तब नाग भन्दछन्, हे स्त्री, 12 वर्षसम्म हामीहरूको भेट नभएको यसै रोटीको प्रभावले प्रतापले भेट भयो। जसले यो रोटी बगायो त्यसको भोलिकै दिनमा इच्छा सिद्धि हवस्, लक्ष्मी प्राप्त हुन् र शत्रु नाश हुन् भनेर अनेक आशीर्वाद दिए। अनि नागिनी भन्दछिन्, हे स्वामी, म पनि त्यसलाई आशिष दिन्छु जसले यी रोटीहरू बगायो त्यसलाई नवग्रहहरूले पीडा नगरून्, राज्य लक्ष्मी त्यसका वशमा रहून्। फेरि हामी जस्तै पनि पत्नी छुट्टी पति पत्नी छुट्टिएका भए पनि चाँडै भेट हवस् भनेर अनेक आशीर्वाद दिइन्। यसरी आशीर्वाद दिएर नाग नागिनी आफ्ना आश्रममा गए। त्यसपछि लावण्य देशका मानिसहरू शाली नदीमा स्नान गर्न जाँदा त्यस्ता किसिमले बसेकी चन्द्रावतीलाई देखेर सोधे, तिमी देवकन्या, विद्याधर कन्या अथवा स्वर्गकी अप्सरा रम्बा तिलोत्तमा को हौ, यहाँ एक्लै किन बसेकी? यति लोकहरूले भनेको सुनि चन्द्रावती भन्दछिन्, हे लोक हो, म देवकन्या वा स्वर्गकी अप्सरा होइन, म वरुणपुरका अग्नि स्वामीकी छोरी चन्द्रावती हुँ। गोमा ब्राह्मणीका पुत्र नवराजकी पत्नी हुँ। हिजो स्वर्गका अप्सराहरू यहाँ आइकन श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर स्वर्ग गए। मैले पनि उनैका संसर्गमा श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर रातिमा जागराम गरेँ। यति कुराहरू भनिकन र परमेश्वरीको व्रत गरेर राति जागराम भजन कीर्तन भगवतीको सङ्कीर्तन नमन भक्ति दृढ गरे। र लावण्य देशका लोकहरूले आश्रय मानेर गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रो देशका राजा भएका छन्, यो पुत्र नवराज त हाम्रो देशका राजा भएका छन्, यो कुरा कसो हो, राजालाई भन्नु पर्दछ भन्ने सल्लाह गरिकन नवराज राजा कहाँ गइकन हे महाराज भनिकन चन्द्रावतीले भनेको सारा कुरा सुनाए। ती शाली नदीको तटमा बसिरहेकै छन्, हुन कि होइनन् विचार गरी बक्सियोस्। यति लोकले भनेको सुनि नवराज राजाले आफ्नी पत्नी चन्द्रावतीलाई सम्झे अनि हे लोक हो, तिमीहरूले उचित कुरा भन्यौ, चन्द्रावती मेरी पत्नी हो। तिमीहरूले उचित कुरा भन्यौ, चन्द्रावती मेरी नै पत्नी हो। राज्यको कार्यभारले उसलाई बिर्सिरहेको थिएँ। अब तिमीहरू सबैजना गइकन डाकेर ल्याऊ भनिकन उत्तम वस्त्र अलङ्कारहरू पठाइदिए। अनि मन्त्रीलाई डाकेर भने, हे मन्त्री, मेरी स्त्री चन्द्रावती शाली नदीका तीरमा आएर बसेकी रहेछ। अहिले लावण्य देशका लोकहरू नाना वस्त्र अलङ्कार पहिरिकन नाच गीत वाद्य गरेर लिन जाउन्, छिट्टै पठाऊ, म पनि परसम्म लिन आउला। हात्ती घोडा रथ पैदल सेना आदि तयार गरी अर्थात् गर भनी आज्ञा दिए। मन्त्रीले हुन्छ भनेर पुरा सहरमा झ्याली पिटाइकन सारा प्रजाहरू पछि लगाइकन आफू पनि गए। सबै चन्द्रावती कहाँ पुगेर प्रणाम गरिकन, हे महारानी, नवराज राजाले हजुरलाई लिन पठाएर हामीहरू आयौँ, यो पालकी र वस्त्राभूषण ल्याएको छ, पहिरेर छिटै जाउँ भने। तब चन्द्रावतीले आफ्ना पति नवराजलाई सम्झेर, हे श्री स्वस्थानी परमेश्वरी, मेरा पति नवराजसित चाँडै भेट हवस् भनेर हिजो व्रत गरे, आज भेट हुन लाग्यो। हे ईश्वरी, हजुरलाई कोटी कोटी नमस्कार छ। म पापिनी नाम भएर दुःखका सिन्धुमा डुबिरहेकीलाई कष्टबाट पार गर्नुभयो। हे लोकेश्वरी, हजुरलाई कोटी कोटी नमस्कार छ। हे भगवती, हजुरका कृपाले ब्रह्माले 14 भुवन सृष्टि गरे। यस्ती हजुरलाई कोटी कोटी नमस्कार। हे जगदीश्वरी, हजुरको दयाले म पनि लावण्य देशकी रानी हुन आँटे भनिकन बहुतै प्रसन्न भइकन वस्त्र अलङ्कारहरू पहिरिकन पालकीमा बसिकन समस्त प्रजाहरू समेत भई लावण्य देश गइन्। नगर बाहिर पुगेपछि लावण्य देशका स्त्रीहरूले थाहा पाइकन हत्तपत्त गरेर कसैले पाकिसकेको भात छाडेर निस्के, कसैले खाँदा खाँदै हात पनि नधोइकन निस्के, कसैले छोराछोरी रुवाउँदै निस्के। अगाडि पुग्न र पहिले दगुर्दा कसैका हात र कसैका खुट्टा भाँचिए। यसरी नवराज राजाले चन्द्रावतीलाई अनेक मङ्गल यात्रा गर्दै दरबारमा लैजाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रत कथायं चन्द्रावतीपति गृहगमनं नाम 29 अध्याय। जय जय श्री स्वस्थानी परमेश्वरी देव्यै नमो नमः। परम आदरणीय श्रद्धालु भक्तजनहरू, अब पुनः हामी श्री स्वस्थानी माताको नाममा पुष्पाञ्जली लिनेछौँ हातमा र पुष्पाञ्जली मन्त्र श्रवण गर्नेछौँ। एकचित्त भइकन सबैले हातमा फुल पत्र चन्दन लिएर नमन टक्र्याउनु होला। ॐ उपनयतु मङ्गलं ओ सकल जगन्मङ्गलालय श्रीमां दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णां काले वर्षतु प्रजन्या पृथिवी शशशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्राविता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिः देवैः सदा वन्दिता श्यामं पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना त्वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत् श्री स्वस्थानी देव्यार्पणमस्तु। परमादरणीय श्रद्धालु भक्तजनहरू, हामीले कथालाई श्रवण गर्यौँ। सबैको जय होस्, मङ्गलमय होस् समस्त भक्तजनहरूको। पुनः अब भोलिको कथा सत्रमा हामी नयाँ कथा लिएर आउनेछौँ, 30औं अध्यायको कथा। जय होस्, मङ्गलमय होस्। परम मङ्गलमय भगवती श्री स्वस्थानी माताले सबैको घरमा सुख शान्ति अभिवृद्धि गरून्। जय श्री स्वस्थानी माता, जय श्री स्वस्थानी।